बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका छन् र अहिलेको गृहमन्त्रीलाई चाहिँ हटाउनलाई सुझाव दिएका छन्। काठमाडौँका मेयर बालेन शाह, जसले अन्तरिम सरकारको गठनको निर्णयमा भूमिका खेलेका थिए, उनले पछिल्लो केही हप्तामा प्रधानमन्त्री सुशीला कार्कीसँग दुई पटक भेट गरेका छन् र बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीसँग चारवटा प्रमुख मागहरू राखेका छन्। पहिलो माग उनले के राखेको छन् भन्दाखेरि चाहिँ जेनजी प्रोटेस्टमा चाहिँ दमनको आदेश दिएको हुनाले केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुहोस्। दोस्रो मागमा चाहिँ उनले चाहिँ एक्टिभिस्ट दुर्गा प्रसाईलाई चाहिँ नियन्त्रणमा लिने भनेर भनेका छन् र तेस्रो मागमा चाहिँ उनले चाहिँ मन्त्रालयहरूको कार्य क्षमतामा चाहिँ सुधार गर्ने भनेर माग गरेका छन्। र अहिलेको होम मिनिस्टर यानि कि गृहमन्त्री ओम प्रकाश अर्याललाई पनि हटाउनलाई चाहिँ उनले चाहिँ माग गरेका हुन्। र सुशीला कार्कीले चाहिँ बालेनको चिन्तनहरूलाई स्वीकार गर्दै कानुनी प्रक्रिया अनुसार बढ्ने भनेर भनेकी छिन्। र बालेनले अब हुन सक्ने प्रोटेस्टहरूलाई लिएर चाहिँ सरकारको कमजोरी छ भनेर भनेका छन्। र गणपतिलाल श्रेष्ठ जस्ता मन्त्रीहरूको नियुक्तिमा पनि बालेन शाहले प्रश्न उठाएका छन् र सरकारले यसरी नै व्यवस्था गरिराख्यो भने जनताहरूबाट ठुलो विद्रोह हुन सक्छ भनेर चाहिँ बालेन शाहले सरकारलाई चेतावनी पनि दिएका छन्। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला है त।